प्रत्येक दिन गर्नुहुन्छ कि अब
प्रत्येक दिन हुन्छ, हामी 7 दिन बिदाको दिन प्रत्येक दिन हुन्छ।
ए
अहिले चाहिँ नि यो क्राइसिस आएपछि बिदाको दिन पनि चलाइयो।
तपाईँहरूले ए यो तपाईँले स्याम्पल कलेक्सन गर्दाखेरि स्याम्पल लिँदा कसरी लिनुहुन्छ?
यो हाम्रो
ऱ्यान्डमली गरेर लिने हो कि अथवा कसरी लिनुहुन्छ?
यो विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालन निर्देशिका छ हाम्रो 2050 हजुरले त्यसमा चाहिँ हाम्रो डिटेल लेखाएको छ र हाम्रो standard operating procedure of rapid pesticide residue एनालाइसिसको चाहिँ हाम्रो चाहिँ एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर पनि हामीले बनाइसकेका छौँ, त्यो अनुसार हामीले गर्छौँ।
हो।
र स्याम्पल लिँदाखेरि चाहिँ हामीले चाहिँ ऱ्यान्डमली 250 ग्राम, किन हामीले कालिमाटीबाटै गर्ने भएकोले 250 ग्राम चाहिँ ऱ्यान्डमली लिन्छौँ। अनि हरेक स्याम्पलको चाहिँ एउटा कोड राख्छौँ हामीले, अनि त्यसलाई चाहिँ हामीले परीक्षण गर्छौँ।
अहिले तपाईँसँग इक्विपमेन्टहरू के के छ?
यो अहिले हाम्रो चाहिँ तालिम पनि भइरहेछ। यो विषादी यो आज अन्तिम दिन हो, 10 बजी चाहिँ संसद आउनुहुन्छ फेरि।
10 बजीदेखि
ए तालिम चलिरहेछ।
चलिरहेको छ, यतै नै
ए कहाँ कहाँबाट आउनु भएको छ तालिम?
हाम्रो चाहिँ प्लान्ट क्वालिटी पनि छ, अनि त्यसपछि केन्द्रीय कृषि प्रयोगशालाकोहरू पनि हुनुहुन्छ, व्यवसायिक किटको पनि छ।
प्लान्ट क्वारेन्टाइन।
त्यसै गरी हाम्रो 17 जना
यो बाली संरक्षण समूहहरूको लागि चाहिँ नि ल्याएर मन्त्रालयबाटै नेपालको
अनि महानगरपालिकाबाट पनि एकजना।
यो अहिले तपाईँहरूसँग भएका इक्विपमेन्ट जे छन्, हाम्रो निर्देशिका जुन जारी भएको छ पछिल्लो समयमा खाद्य प्रविधिलाई पनि हामीले कसरी नियमन गर्ने, दुधका स्याम्पलहरू कसरी लिने, कसरी टेस्ट गर्ने, त्यसपछि तरकारी, विषादी, यी सबैको बारेमा जुन निर्देशिका बनिएको छ त्यो अनुसार चाहिँ यी इक्विपमेन्टहरूले पुग्छ त?
हजुर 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 हाम्रो चाहिँ पुग्छ। यो अर्ग्यानिक फस्फेट र कार्बोनेटको हामीले अहिले गरिरहेको छौँ, त्यसको लागि हाम्रो चाहिँ पुग्छ।
यदि अर्ग्यानोफस्फेट र कार्बामेट समूह अन्तर्गत चाहिँ कति प्रतिशत विषादी प्रयोग हुन्छ अहिले नेपालमा?
अब
यी सबै त्यही समूहभित्रका हुन्छ कि अथवा हुँदैन?
हुँदैन हुँदैन। हाम्रो चाहिँ कस्तो भने अब 139वटा चाहिँ 169वटा चाहिँ हाम्रो चाहिँ सामान्य नामको भएको छ, 3035वटा चाहिँ व्यापक नामको चाहिँ विषादी दर्ता भएको छ। र त्यसो हाम्रो चाहिँ अब धेरै ग्रुप छ। अब हामीले हेऱ्यो भने इन्सेक्टिसाइड ग्रुपको मात्रै हेर्छौँ र अर्ग्यानो फस्फेट छ। पहिला अर्ग्यानो क्लोरिन थियो, सबै ब्यान्ड भइसकेको छ, अब त्यसको हाम्रो टेस्ट पनि हुँदैन। अर्ग्यानो फस्फेट अनि कार्बामेट र सिन्थेटिक पाइरोथाइडको मेजर ग्रुप छ र अहिले नियोनिकोटिनोइडको चाहिँ ग्रुपको पनि अलिक मेजर चाहिँ आइरहेछ र अरू ग्रुप पनि छ, जस्तै ग्रोथ रेगुलेटरहरू पनि छ, डायमाइडहरूको क्लोराइट्रिपोलहरू जस्तो पनि आइरहेछ। तर त्यसको हुँदैन, हाम्रो अर्ग्यानो फस्फेट र कार्बामेटको चाहिँ भइरहेछ। र अर्ग्यानो फस्फेट झन् झन्डै 10वटा चाहिँ हाम्रो विषादी पर्छ र कार्बामेटमा चाहिँ 4वटा चाहिँ हाम्रो चाहिँ यो विषादी पर्छ। र अर्ग्यानो फस्फेट र कार्बामेट चाहिँ अलिकति हजुर अलिकति अरूको तुलनामा सबै विषादी त विषादी नै हो, तर अरूको तुलनामा यो अलिक बढी खतरनाक।
अनि अर्को आगामी वर्षदेखि चाहिँ हामीले नयाँ एउटा सुरु गर्दैछौँ।
सिन्थेटिक पाइथ्रोइड र हामीले जुन चाहिँ युज भइरहेछ त्यो चाहिँ हामी चाहिँ अलिकति
यो अहिले चाहिँ नि अर्ग्यानोक्लोरिन समूहको यहाँ प्रयोग हुन्छ कि हुँदैन नेपालमा? ब्यान्ड भए पनि त्यसरी चोरी छिपी आउने गरेको छै छैन?
त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन। अब इन्डियामा पनि प्रायः जस्तो सबै देशमा यसको ब्यान भइसकेको छ र कतिपय देशहरूमा चाहिँ यो अर्ग्यानिकलको डिडिटीहरू लिन्डेनहरू चाहिँ अफ्रिकन कन्ट्रीहरूमा चाहिँ यो मानव स्वास्थ्यको लागि चाहिँ यो लामखुट्टे होइन त्यो भेक्टरलाई मार्न चाहिँ प्रयोग भइरहेको छ। तर नेपालमा चाहिँ त्यो पनि ब्यान छ, नेपालमा टोटल्ली ब्यान छ।
नेपालमा ब्यान छ।
जनस्वास्थ्य पनि प्रयोग गर्नु पाइँदैन, अरू ठाउँमा चाहिँ जनस्वास्थ्य पनि प्रयोग भइरहेछ, तर हामी कहाँ चाहिँ नेपालमा ब्यान छ।
यहाँ अहिले भइरहेका इक्विपमेन्टमा केही थप गरेपछि अरू समूहहरू चेक गर्न मिल्छ कि यो ल्याबलाई चाहिँ स्तर उन्नति गर्नलाई के गर्नुपर्छ? केही छ त्यस्तो तपाईँको केही योजना त्यस्तो?
यो हाम्रो ताइवान एग्रिकल्चर छ,
हजुर, हाम्रो यो मुख्य कुरा कस्तो भने यो ल्याबमा भन्दा पनि हाम्रो सेन्ट्रल ल्याबमा चाहिँ हामीले हजुर
होइन, सेन्ट्रल ल्याब त छँदैछ। मैले यी बाहिरका ल्याबहरू जो अहिले हाम्रो चाहिँ कुराहरू के आएको छ भने या त सबै ठाउँमा नाकाहरूमा सेन्ट्रल ल्याबै चाहियो भन्न त्यस्तो एग्रिकल्चर ल्याब चाहियो हामीलाई, त्यो स्तरको ल्याब चाहियो, या तपाईँको अहिले भइरहेकोलाई तुरन्त स्तर उन्नति गर्ने केही तरिका छ जसले चाहिँ तपाईँको अरू समूहहरू पनि आवश्यक पऱ्यो भने चेक गर्न सकोस्?
ए हजुर त्यही उसको गर्नु सकिन्छ, सेन्ट्रल चेक पारासाइट
सिन्थेटिक पाइथ्रोइड र हाम्रो यो चाहिँ कस्तो भने हाम्रो चाहिँ
त्यसमा हल्का अलिकति बढ्ता खर्च हुन्छ, त्यति साह्रो ड्रास्टिकलीमा जाँदैन।
त्यसको चाहिँ त्यति पैसा चाहिँ पर्दैन होला। यो किनभने हाम्रो यो विषादी अवशेष द्रुत विश्लेषण हो, यो ऱ्यापिड चाहिँ गर्ने भएकोले चाहिँ हाम्रो तुरुन्तै हुन्छ हाम्रो। र अर्को यो चाहिँ हाम्रो यो टक्सिकोलोजी इन्जाइम इन्हिबिसन पर्सेन्टेजको आधारमा हुने भएकोले चाहिँ हाम्रो चाहिँ किटको बढी प्रयोग हुन्छ र कुन चाहिँ विषादी कति मात्राको छ के मात्राको छ भनेपछि अलिकति अब gas chromatography, mass spectrometry, LCMS liquid chromatography, mass spectrometry चाहिँ त्यो चाहिन्छ।
ए
त्यो अलिकति महँगो पनि हुन्छ र त्यसले अलिकति टाइम पनि बढी लिन्छ। यो हाम्रो जस्तो एकदम चाँडै जस्तो उहाँ जागेश्वर जीले चाहिँ बिहान 7-7 बजी बेलुका 7 बजी 80वटा स्याम्पल चाहिँ बनाएको थियो।
तपाईँहरूले यसमा यो विभिन्न यो किटहरू मार्फत गर्नुहुन्छ,
अनि यस्तो
हजुर, अब यो सिन्थेटिक पाइथनको हामी सुरु गर्दैछौँ।
यो देखाउनुहोस् न त के छ यहाँ अहिले तुरुन्तै गर्न सकिने के छ?
भिटिसीको
ल्याबमा काम गर्नेहरूलाई भत्ताको लागि पनि त्यो रोकिएकोलाई प्रोसेस गरिरहेको छौँ, त्यो रोकिएर बसिरहेको छ त्यो, किनभने बिहानदेखि बेलुकासम्म विषादी उसमा ग्यासमा बसेर काम गर्नुपर्छ।
ठिक हो, त्यसको लागि त्यो गर्नुपर्छ, त्यो ठिक छ।
हजुर हजुर, झारिसकेपछि त्यसलाई हामीले उ गर्छौँ, विषादी के चेक नहुन्जेलसम्मलाई त्यसलाई होल्ड गर्छौँ आधा घन्टासम्मलाई। अनि चेक भइसकेपछि खान योग्य रहेछ भने उसले व्यापार गर्न सक्छ, खान नमिल्ने रहेछ भनेदेखि हामी प्रशासनको तर्फले उसलाई डिस्पोज गर्छौँ। चेक
एक नम्बरमा चाहिँ हाम्रो यो भन्टा थियो, यो सायद धादिङको थियो, मैले होला धादिङको उत्पादन हो सायद, धादिङ अहिले हेरौँ त्यो हेरेर त्यो हाम्रो रेकर्डमा रहन्छ, त्यो हेरेर।
यो धादिङको थियो। ठिक छ।
यसमा चाहिँ अर्गानोफस्फेटको चाहिँ 20 मिनट त्यहाँ छोड्नुपर्ने हुनाले भएको छैन। कार्बामेटको रूपमा चाहिँ 0.9593 रुकावट दर हो यो चाहिँ, पेस्टिसाइडको पर्सेन्टेज नभएर इन्हिबिसन पर्सेन्टेज रुकावट दर चाहिँ 0.9593 छ। यो भनेको चाहिँ खान योग्य हो। 35सम्मलाई चाहिँ खान योग्य मानेको थियो, यो चाहिँ धेरै निकै कम हो त्योभन्दा।
ए
आज हामीले 10वटा स्याम्पल गरेका छौँ, अहिलेसम्म एकवटाको मात्र।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम जागेश्वर शर्मा, नायब प्राविधिक सहायक, विषादी अध्ययन द्रुत विशोधन इकाइ कालीमाटी। सुरुदेखि अहिलेसम्म यही काम गरेँ।
ए ए
हजुर सर।
ल ठिक छ।
क्याम्प बुझेँ कि।
यो छलफल हुनु, बहस हुनु धेरै राम्रो हो। यसले सचेतनाको पक्ष र काममा चुस्तता, हामीसँग नभएको टेक्नोलोजी हामीले ल्याउनु पर्ने, यी सबै कुराहरू एउटा जिम्मेवार सरकारको जिम्मेवारी पुरा गर्ने तहसम्म पुर्याउँछ। यसमा मलाई लाग्छ राम्रो भएको छ। तर यहाँ भइदियो के भन्नुहुन्छ भनेदेखि विषादी छ कि छ, त्यो कस्तो विषादी प्रयोग हुन्छ, कति छ, कहाँ जाँचिन्छ, कसले जान्दछ, यहाँहरूलाई सायद थाहा होला। हाम्रो करिब करिब 2071 भन्दा पहिल्यै विषादीको यसरी परीक्षण गर्ने हाम्रो भनौँ त्यस्तो निकाय नै रहेनछ। निकाय भए तापनि सबै ठाउँमा ल्याब राखेर गरिएको रहेनछ र 71मा यो पहिलो ल्याब कालीमाटीमा स्थापित भयो र त्यो अन्तर्राष्ट्रिय जातरु निकाय एफओले चाहिँ दिएको प्रयोगशाला हो यो, सायद मलाई लाग्छ एफओबाट स्थापित भएको प्रयोगशाला हो। पछि यहाँ हामीले चाहिँ विषादी टेस्ट गर्न थालेपछि यो जरुरी रहेछ भन्ने लागेर त्यति बेला एउटा प्याक्ट भन्ने प्रोग्राम चलिरहेको थियो नेपालमा वर्ल्ड ब्याङ्कको सहयोगमा। त्यो सहयोगमा चलिरहेको प्याक्टले फेरि हामीलाई केही तपाईँहरूले यो राम्रो सुरु गर्नुभयो, यो जरुरी छ नेपालमा कति पेस्टिसाइड विषादीहरू कस्तो प्रयोग हुन्छ, बाहिरबाट आउने स्थिति के छ भनेर फेरि चाहिँ ती लगातार ती ल्याबहरू बन्दै गए र बनिसकेपछि अहिले यहाँभन्दा बाहिर 7वटा ल्याबहरू चलिरहेको छ। त्यसपछि एउटा केन्द्रीय ल्याब छ र जब विषादीको कुरो आयो त्यसपछि यो बहस चाहिँ यी ल्याबहरूले काम गर्न सक्ने हुन् कि होइन, यी सबै कुराहरू आइसकेपछि मैले खैर यो लामो नगर्दै यहाँहरूलाई के भनौँ भनेपछि हामीले के भन्यौँ भने नेपालमा आजभन्दा 10 वर्ष अगाडि अथवा 7-8 वर्ष अगाडि प्रयोग हुने जति पनि विषादीहरू थिए ती विषादीहरू मध्ये सबैभन्दा बढी यही तपाईँको चाहिँ अर्ग्यानोफस्फेट समूह र कार्बामेट समूहको प्रयोग हुँदो रहेछ। त्यो बढी त्यो अन्तर्गत चाहिँ धेरै विषादीहरू पर्ने र अहिले नेपालमा करिब करिब केही समूह गरेर 170को आसपास 69 छ कि 70 हाम्रो 69वटा सूचीकृत छ। ती सूचीकृत छ, त्यो पञ्जीकरण भएको छ, त्यसको नियमन भएको छ र त्यस समूह अन्तर्गत करिब यी दुईटा समूहले प्रतिशतको हिसाब गर्ने हो भने 33% जति ओगट्छ पहिले भएका विषादीहरूको।
अनि मन्त्रीज्यू, हामीले अहिले चाहिँ आजको त्यो ल्याब परीक्षणको रिपोर्ट चाहिँ के आयो भन्ने
त्यो भएको हुनाले होइन मैले भन्दैछु, मैले एकदमै के भन्दैछु भने अहिले चाहिँ ती सबै प्रक्रियाहरू हेरिसकेपछि हामीले के भन्यौँ भने हाम्रो पूर्णतया अहिले प्रयोग भएका विषादीहरूको परीक्षण गर्ने ल्याब केन्द्रमा छ, बाँकीले चाहिँ यी दुईटा समूहको करिब करिब नेपालमा प्रयोग हुने केही प्रतिशत यसैले गर्छ। आजभन्दा पहिले त करिब 90% यिनै विषादीहरू प्रयोग भएका थिए, अहिले केही नयाँ विषादीहरू थपिएका छन् भनेर भनियो। त्यसपछि कालिमाटी चाहिँ नि नियमित चेक हुन्छ, अन्यत्र चाहिँ नि अलि नियमित थिएन। यी प्रसङ्ग आइसकेपछि नियमित चेक भएको छ। अब आजको रिजल्ट तपाईँहरूले हेर्नुभयो, रिजल्टको चाहिँ नतिजा टेक्निकल यहाँ टिमै छ, उहाँहरूले बताउनुहुन्छ मलाई के हो यसको नतिजा, कसरी प्रयोग हुन्छ र वास्तवमा विष खान हुने नहुने त्यो कुरा चाहिन्छ भने टेक्निकल साथीहरूसँग तपाईँहरूले लिँदा हुन्छ। तर हामीले बुझेको के हो भने अहिले हामीले केही ब्यान्ड गरेका छौँ र यसै वर्ष 4 महिना अगाडि हामीले 5वटा यस्ता समूहहरू पहिचान गरेर पहिले चाहिँ हाम्रो 18, 17, 18वटा जति ब्यान्ड थियो, त्यसपछि फेरि पुनः यी पनि चाहिँ खाने लायक यदि प्रयोग कसैले गर्यो भने यो ठिक हुँदैन भनेर 5वटालाई पुनः ब्यान्ड गर्यो। 4 महिना अगाडिको कुरा हो। निर्णय गरेर हामीले चाहिँ क्याबिनेटबाटै निर्णय गरेर त्यसलाई चाहिँ बन्द गऱ्यौँ। ती 21वटा विषादी जो पछिल्लो समयमा पहिचान भएका छन् ती सबै प्रतिबन्धित छन् र यदि कसैले चाहिँ चोरी निकासी त्यसलाई चाहिँ
3033 चाहिँ ट्याब्लेट नामको, 169 सामान्य नामको।
हो, यो चाहिँ तपाईँको 169 मैले अघि नै भने त्यही 169 छ। त्यसको चाहिँ विभिन्न त्यसलाई फर्मुलेसन गरेर प्रयोग गरिँदा चाहिँ करिब 3035 3035 मैले हिजो पनि एउटा कार्यक्रममा भने
त्यो चाहिँ खान योग्य
खाने योग्य त खाने योग्य त
खाने पनि हुँदैन, यो चाहिँ भन्नु भएन।
होइन, सीमित मात्रामा त्यो
प्रयोग गर्न पाइने,
प्रयोग भएका
विषादी भए पनि
प्रयोग गर्न पाइने
हामीले प्रयोग गर्न पाइने अहिले चाहिँ ब्यान नगरिएका त्यति छन्।
भनेको त्यो विषादी प्रयोग भए पनि खान सकिने भयो होइन?
त्यो एकदम मात्रा कति छ सीमित मात्रामा
मात्रामा, सीमित मात्रामा, तोकिएको मात्रा,
यसलाई अझ क्लियर गर्नु पऱ्यो के भने जुन ब्यान गरेको विषादी छ नि, त्यो विषादी भनेको तपाईँ कुनै पनि किसिमले युज गर्न चाहिँ मिल्दैन।
जो कि
त्यसले चाहिँ मानव स्वास्थ्यमा हानि गर्छ कुनै पनि किसिमले प्रयोग गर्दाखेरि,
21वटा चाहिँ मिल्दै मिलेन, करिब 3000वटा चाहिँ कुनै न कुनै फर्ममा खान सकिने भयो।
होइन, यो 3000 भनेको के हो भन्नुहुन्छ भने यसको जेनेटिक हाम्रो चाहिँ त्यसको जेनेटिक चाहिँ यो 169 हो।
कुनै न कुनै किसिमले गर्नु। अरू भनेको विषादी के भनेको त्यो चाहिँ।
यो फर्मुलेट गरिएका त्यसैलाई चाहिँ मिक्स गरेर विभिन्न कम्पोनेन्ट मिलाएका चाहिँ के छन् 3035 छन्।
विभिन्न कम्पनीहरू
त्यो विषादी त।
कुरा हाम्रा सन्धिहरू छन्, अन्तर्राष्ट्रिय सन्धि छन्, नियम छन्, WTO का हामी सदस्य राष्ट्र हौँ। सबै राष्ट्रले एउटा सहमति गरेर कुन कुन विषादी प्रयोग हुन्छ, अहिले किराहरू छ, अरू छ, सबै कारणले हामीले त बनाउनु त प्राङ्गारिक, यो देशलाई अर्ग्यानिक प्राङ्गारिक बनाउने हो, लाने त्यतैतर्फ हो। र अहिले त्यो भएको हुनाले मैले मेरै नेतृत्वमा 15 सदस्यीय प्राङ्गारिक समिति बनाएर त्यसको प्रतिवेदन लिएर अहिले 4वटा प्रदेश, खास गरेर 1 नम्बर, यो 3 नम्बर प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशलाई 52 करोड बजेट विनियोजन गरेर रासायनिक मल घटाउँदै जाने, यो विषादीहरू जो प्रयोग गर्न आवश्यक छैन ती चाहिँ जो ब्यान्ड भएका त छँदैछन्, त्यो एउटा अभियानको कुरा हो। तर अहिले तत्काल यी जो प्रयोग भएका छन् यी चाहिँ हटाउन साथ सबै कुरा भइहाल्छ चमत्कार भन्ने होइन। तर यी चाहिँ करिब करिब अन्तर्राष्ट्रिय मान्यताभित्र यसको मात्रा यतिसम्म प्रयोग गर्दा स्वास्थ्यलाई हानिकारक हुँदैन। केही किराहरू जस्तै केही किराहरू छन् जो यी सबै प्रयोग भएका उसले नमर्ने किराहरू पनि जीवाणुहरू पनि छन्।
के भन्नु भने प्रधानमन्त्रीले के भन्नुभयो भने हामीसँग पर्याप्त ल्याबहरू नभएको कारणले अहिलेलाई रोक्ने भनेर फेरि स्थगित भयो।
होइन, यो कुरा के हो भन्नुहुन्छ भने प्रवीणज्यूले भनेको पनि सही हो, मैले भनेको पर्याप्त ल्याब भनेको के हो भन्नुहुन्छ भने मान्नु मैले एउटा उदाहरण दिन्छु। केही त्यस्ता विशिष्ट ल्याबहरू त्यति ठुलो इन्डियामा पनि एकदम औँलामा गन्ने ठाउँमा मात्रै छन्। हाम्रो यहाँ अहिले चाहिँ केन्द्रीय प्रयोगशाला हाम्रो छँदैछ, अरू सहायक हाम्रा 8वटा प्रयोगशालाहरू चलिरहेछन् भनेर मैले भने, त्यो चलिरहेका छन्। तर ती चाहिँ के हो भने अहिले जुन नयाँ विषादीहरूको प्रयोग भयो ती सबैलाई चाहिँ चेक जाँच गर्दैनन्। त्यसकारण त्यो गर्न पर्यो भने काठमाडौँ ल्याउनु पर्छ भनेर भनेको मात्रै होइन, 16 गतेको हाम्रो समिति बसेर यो सबै भइसकेपछि निर्णय गरेर लिखित पठाएको छ। लिखित पठाएका छौँ नि हामी त, हामी बोल्ने मात्रै कुरा होइन, यो यसै बोलिदिने मात्रै कुरा हो र, यो त वैज्ञानिक कुरा हो, मानव स्वास्थ्यको कुरा हो, हाम्रो प्रयोग भइरहेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा हो। त्यसकारण मलाई के लाग्छ भने अहिले जुन रूपमा भयावह स्थिति खडा गरिएको छ एउटा त्यो होइन। दोस्रो कुरो चाहिँ सबै प्रकारका विषादी टेस्ट गर्ने हाम्रो केन्द्रीय ल्याब काठमाडौँमा छ, अन्य दुईटा समूहहरूको विभिन्न चाहिँ उस टेस्ट गर्ने हाम्रो अन्य ल्याबहरू पनि छ। हो, केही कमी कमजोरी हुनसक्छ, दिनदिनै नचलेको होला, कहिलेकाहीँ केमिकलहरू नपुगेको हुनसक्छ,
अनि त्यो प्रयोग रोक्नुपर्ने नै अवस्था हो,
होइन पर्दैन, त्यो बिल्कुल पर्दैन।
अनि किन रोक्यो?
हामीले सिमानामा अब कसरी गर्ने, किनभने क्वारेन्टाइनले विषादी चेक गर्दैन, कसै कुनै पनि क्वारेन्टाइनले चेक गर्दैन। एक विषादी प्रयोगशाला सिमानामा लगेर राख्ने पनि खै मैले त भारतले पनि कहीँ राखेको देखेको छैन, चाइनाले पनि कहीँ राखेको देखेको छैन।
हाम्रो अदुवा पनि भारत जाँदाखेरि त चेक नभए त लिएको छैन नि त, वर्षौँ थन्किएको ट्रकहरू त हामीले न्युज दिइरहेका छौँ, तपाईँले सुन्नुभएकै छ।
राम्रो कुरा।
झापाको कुरा, काँक्रोभिटाको कुरा त लामो समय त डिबेट चलिरहेको छ प्रमन्त्रीज्यू।
अनि तपाईँले अर्को पनि सुन्नुहोस्, अर्को पनि सुन्नुहोस्, अर्को पनि सुन्नुहोस्। त्यो कुरा के सुन्नुहोस् भने तपाईँले एक दिन त्यहाँ रोकियो, 4 दिन यस्तै हाम्रो अहिले ट्रक रोकिए जस्तै छलफल चल्यो, त्यसपछि गयो त्यहाँ क्वारेन्टाइन अर्डर छ, भारतको एउटा चाहिँ क्वारेन्टाइन अर्डर छ, जो हाम्रो क्वारेन्टाइन अर्डर अझै चाहिँ व्यवस्थित छ। त्यो क्वारेन्टाइन अर्डरमा के के कमोडिटीहरू छन्, के के क्रपहरू छन्, ती चाहिँ उनीहरूको अर्डरमा छ। त्यसमा अर्डरमा नपरेको कुरालाई उनीहरूले के भन्छ भने तपाईँहरूले चाहिँ एउटा अर्डरमा सूचीकृत गरिदिनुहोस् हामीलाई, के के तपाईँहरूले चाहिँ बाहिर दिने हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि फाइटोसेनिटरी सर्टिफिकेट हामीले दिइसकेपछि उहाँहरूले पनि चेक गर्नु, शङ्का लागे त्यो भारतको मात्रै होइन, हाम्रा सबै जहाँबाट हाम्रो चाहिँ नि तरकारी आउँछ ती सबै तरकारी मात्रै होइन, खाद्य वस्तु जेसुकै आओस् त्यो चाहिँ के हो चेक गर्नुपर्ने हुन्छ। शङ्का लागे हामी चेक गर्न पाउँछौँ, शङ्का लागे उहाँहरूले पनि पाउनुहुन्छ, शङ्का लागे। नत्र अहिले तपाईँहरूलाई थाहा होला, मैले एउटा सानो उदाहरण दिउँ। हामीले चाहिँ कतारमा अहिले हाम्रो तरकारी जान्छ, तर दिनदिनै विषादी चेक गरेर जान्छन्? जाँदैन। हामीले के भनेका छौँ, फाइटो सर्टिफिकेट हामीले दिएका छौँ, त्यो सर्टिफिकेटमा उल्लेख छ कि यो तरकारी यहाँ यहाँ उत्पादन भएको, क्वारेन्टाइन यसमा जीवाणु किरा ढुसी आदि छैन, यो हामी क्लियर गरेका छौँ भनेर हामीले पठाएका छौँ, गइराखेका छ। अब उहाँहरूलाई लाग्यो कि यहाँ विषादी प्रयोग भएको छ, यो खानयोग्य छैन भन्ने लाग्यो भने तुरन्त उहाँले चेक गर्न पाउनुहुन्छ, उहाँहरूको राइट, त्यो हाम्रो पनि राइट। त्यो भएको हुनाले हामीले गर्छौँ, सिमानाकामा पनि चेक गर्न सकिन्छ। त्यो त्यति बेला नै हामीले भनेको के हो भने जति बेला ट्रकहरू रोकिए तपाईँहरूको फाइटोसेनिटरी सर्टिफिकेट छ कि छैन यति मात्रै हामीले सोध्यौँ। त्यो सोधिसकेपछि जो जोसँग थियो तिनीहरू आए, जोसँग थिएन ती रोकिए, भएको यति हो।
अहिले यसको निरन्तरता कसरी, जस्तो त्यो सर्टिफिकेट नभएकालाई तपाईँले तुरुन्तै रोकेर मात्र इन्ट्री गर्न दिने कि निर्वाध दिने?
त्यसपछि
अहिले सबभन्दा बहस र विवाद त यसैमा हो नि।
होइन निर्वाध नदिने, निर्वाध दिइँदैन। त्यो हुन्छ के भन्नुहुन्छ भने त्यो सर्टिफिकेट उहाँहरूले ल्याउनु पर्ने हुन्छ। जस्तै अहिले तपाईँले खसी बोका हामीले केही पनि गरे होइन, ल्याउन दिँदैन भन्ने कुरै हुँदैन नि, सबैले व्यापारमा त हामी खुलै छौँ, आउँछ। तर हामीले भनेको के हो भने कमसेकम पनि फाइटोसेनिटरी सर्टिफिकेट लिएर आउनुहोस्, लिएर आउनुहोस्, त्यो चाहिन्छ। त्यो नभइकन हुँदैन, कहाँको ओरिजिन हो, के हो, यसको स्थिति के हो, यति खुलाइदिनुपर्छ। हामीले पनि खुलाइदिनुपर्छ र आउनेमा पनि खुलाइदिनुपर्छ। क्लियर यही
अनि मन्त्रीज्यू, भारतले विषादी परीक्षण रोक्नलाई जुन पत्र पठायो त्यो पत्र चाहिँ यहाँहरूले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएन र प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो यहाँहरूले जानकारी नगराएका कारण म लज्जित हुनु पर्यो भनेर भन्नुभएको छ। किन जानकारी गराउनु भएन?
होइन। यो कुरा के थियो भन्नुहुन्छ भने व्यक्तिगत रूपले भन्दा म चाहिँ बाहिर थिएँ त्यति बेला तत्कालीन अवस्थामा। आइसकेपछि त मलाई लाग्छ प्रधानमन्त्रीज्यूलाई जानकारी गएको रहेनछ, त्यो सत्य कुरा हो। तर त्यो पत्र लेखिँदा कसरी लेखियो भने परराष्ट्रलाई पहिले लेखियो, गोदार्थ सबैतिर दिइयो, मलाई लाग्छ वाणिज्यमा पनि त्यो गयो, त्यसै दिन एउटै समयमा गएको देखिन्छ। पत्र आएको रहेछ, पछि थाहा पाएपछि मैले सम्मानज्यूलाई मैले भनेको थिएँ पत्र आएको रहेछ, मैले कृषि मन्त्रालयमा त भेटेँ पत्र भनेपछि उहाँले खै हेरौँ त त्यो ल्याउनुहोस् भन्नुभयो, हेर्नुभयो, त्यसपछि चाहिँ हो पत्र त आएको रहेछ, समयमा जानकारी भएन भन्ने कुरा। तर यो पत्रको जहाँसम्म कुरा छ मलाई लाग्छ अब यो प्रचलन के छ, यो हामीले परराष्ट्र मार्फतै बुझ्ने कुरा भयो। प्रचलन यस्तो समस्या आयो भने दूतावासले सिधै पत्र लेख्ने हुन्छ कि अथवा हाम्रा निकाय छन्, जस्तै भारतसँग हाम्रो कृषिका निकायहरू जो आए दिन हाम्रो पत्राचार भइरहन्छ, उहाँहरूले पनि केही समस्या पर्यो तुरन्त पत्र पठाउनुहुन्छ हाम्रो निकायमा। ती निकायहरू जस्तै अहिले मैले यो खसी बोकाको सन्दर्भमा हाम्रो दिनदिनै डायलग जस्तो भइराखेको, तपाईँहरूले यो फाइटो जारी गरिदिनु पर्यो, यो सेनिटरी सर्टिफिकेट चाहिँ जारी गरिदिनुहोस्, कसरी हो, हामीले चाहिँ चेक जाँच त यहाँ गरेका छौँ, तर तपाईँहरूकै क्लियरेन्स नभइकन हामीलाई गाह्रो भयो भनेर हामीले भनेका थियौँ। र यो पत्राचारको तरिका पनि अलिकति बुझ्नुपर्ने त हुन्छ।
अनि अब नि
जाँच निरन्तर चल्छ, गरिरहनुपर्छ। हामीलाई शङ्का लाग्यो भने विश्वको कुनै कुनाबाट आउनेलाई पनि हामी चेक जाँच गर्छौँ, चेक जाँच गर्छौँ।
अनिवार्य गर्न सकिन्न मन्त्रीजी, अनिवार्य गर्न सकिन्न।
यो अनिवार्य भन्ने शब्द कति हो यसलाई विश्लेषण गर्नै पर्छ। किन भन्नुहुन्छ भने केन्द्रीय प्रयोगशालामा अहिले हामीसँग भएका केमिकल र जुन चाहिँ इक्विपमेन्ट छ त्यसले रिजल्ट चाहिँ कतिमा दिन्छ भनेर 2.5 दिन लाग्छ। अहिले कम्प्लिट यी सबै प्रयोग भएका विषादीहरूलाई टेस्ट गर्नलाई हामीले 2.5 दिन पर्खाउनुपर्छ, 2 दिनभन्दा बढी नै लाग्छ। भनिसकेपछि तपाईँले चाहिँ नि प्रत्येक नाकामा प्रत्येक गाडीबाट स्याम्पल निकालेर टेस्ट गर्ने हुँदैन, किन हाम्रो नियम छ, त्यो भारतले नि पाउँदैन यी विषादीहरू प्रयोग गर्न, उहाँ पनि प्रतिबन्धै छन्, यी विषादी त उहीँ पनि प्रतिबन्ध छन् नि त, अन्यत्र पनि प्रतिबन्ध छन्, अरू देशले त झनै व्यवस्थापन गरिदिएको छ। अहिले हामीले के गर्यौँ भने गत वर्ष हाम्रो केही जिल्लाको हामीले एउटा प्रतिवेदन तयार गऱ्यौँ, कहाँ कति विषादी प्रयोग हुन्छ भनेर त्यो प्रतिवेदन तयार गऱ्यौँ। त्यो प्रतिवेदन हेर्दा मैले अहिले सबै कुरा त भन्न सक्दिनँ, त्यही हो लिखत हेर्ने हो हामीले। त्यो हेर्दा हाम्रोमा 396 ग्राम प्रयोग भएको छ नेपालमा। जापान र कोरियाको अहिले तपाईँले हेर्नुहुन्छ भने सायद 16 केजी जति, मैले एक्ज्याक्टली अहिले मैले हेरेको छैन, 16 केजी जति प्रयोग भएको रहेछ वार्षिक चाहिँ पर हेक्टर। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रतिवेदन छ हाम्रो अहिले चाहिँ यो प्रतिवेदन छ, यो पछिल्लै प्रतिवेदन हो यो भनिसकेपछि। तर त्यहाँ चाहिँ जुन सचेतनाको पक्ष हो त्यो ठ्याक्कै कति प्रयोग गर्दा मानव स्वास्थ्यलाई असर पर्दैन, कहाँ कति भन्ने छ, हाम्रोमा त्यो अलिक व्यवस्थित गर्न हामीले सकेनौँ। त्यो के भने किसानले चाहिँ बढी किरा लाग्यो, त्यसपछि चाहिँ कति प्रयोग गर्ने भन्ने त्यति जानकार छैन र तुरुन्तै उसले चाहिँ अरू धेरै हालिदिन सक्छ। त्यसले गर्दा केही ठाउँहरू हामीले पहिचान गऱ्यौँ जहाँ विषादी बढी प्रयोग भएको रहेछ। युज गर्ने कसले भन्यो नगर्ने, एकदम युज गर्ने।
ब्यालेन्स डाइट त खानु पऱ्यो नि होइन।
हामीले चाहिँ अहिले चेक जाँच भएका जति पनि स्याम्पल आए, हाम्रो चाहिँ 2000को हाराहारी स्याम्पल होला अहिले कालिमाटीले गरेको 2000 स्याम्पलमा येलो लेभल पनि क्रस गरेका छैन होला, दुईवटा मात्र स्याम्पल छ। सबै ल्याबमा त्यो चाहिँ राखिदिउँ कि भनेर हामीले सोचेको होइन,
र डाटा
सस्तो पनि धेरै महँगो छैन, तपाईँले महँगो,
तर यहाँ चाहिँ किनभनेदेखि नजिकै चाहिँ केन्द्रीय ल्याब भएको हुनाले त्यति नगरे हो कालिमाटी
पठाउन सक्दैन, यो चाहिँ पठाउन
तर सबभन्दा बढी चाप त यहीँ हुन्छ, त्यसमा यहीँ राख्ने कि।
चाप यहीँ हुन्छ। यसलाई हामीले के भनेका छौँ भने करिब 2 देखि 3वटा भ्याली बाहिर पनि एक्जिक्युटेड ल्याबहरू राख्ने र यसलाई स्तर उन्नति गर्नलाई तुरुन्तै गर्ने र 6 महिनाको आसपासमा हामी सकिएला भनेर मोटामोटी हिसाब भएको छ। र अर्थलाई हामीले एउटा पत्र पठाइसकेका छौँ। करिब करिब बजेटको यस्तो स्थिति देखिन्छ। अहिले पूर्वाधार हाम्रा जे छन् त्यसैमा गर्ने, त्यसो गर्दा हामीलाई बजेट कम भए पनि पुग्छ। एउटा राम्रो ल्याब खडा गर्न हामीलाई अहिले 4 देखि 5 करोडको हाराहारी पर्छ। त्यो चाहिँ केही ठुलो कुरो होइन, हामीले राज्यले चाह्यो भने त्यो गर्नु सक्छ र 6 महिनाभित्र गर्ने भन्ने छ।